आदरणीय दर्शकवृन्दहरू, ऋतुहरूको बिस्तारै परिवर्तनसँगै अंग्रेजी नयाँ साल सन् 2025 पनि नजिकै नजिकै आइरहेको छ। आजको यस भिडियोमा हामीले यदि तपाईको मेष राशि हो भने मेष राशिको जातकहरूको लागि अंग्रेजी नयाँ वर्ष 2025 कस्तो रहन्छ त? 2025 सालमा तपाईको स्वास्थ्य अवस्था कस्तो रहन्छ, शिक्षाको अवस्था कस्तो रहन्छ, व्यापार व्यवसायहरू तपाईको कस्तो रहन्छ, आर्थिक अवस्था कस्तो रहन्छ, प्रेम तथा वैवाहिक सम्बन्ध कस्तो रहन्छ, पारिवारिक अवस्था कस्तो रहन्छ, भूमि वाहन तपाईले के कति खरिद गर्न सक्नुहुनेछ, तपाईलाई यो सालमा वैदेशिक अवस्था कस्तो रहन्छ, व्यापार व्यवसाय नोकरीको अवस्था कस्तो रहन्छ लगायत मेष राशिको जातकहरूको लागि 2025 समग्र रूपमा कस्तो रहन्छ, के गर्दा शुभ हुन्छ, के गर्दा अशुभ हुन्छ, कुन उपायले तपाई अगाडि बढ्नुभयो भने तपाईहरूको लागि अंग्रेजी नयाँ साल सन् 2025 एउटा भने जस्तै र सोचे जस्तै साल रहनेछ। यदि तपाईको मेष राशि हो भने भिडियो स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला। सम्पूर्ण कुराको जानकारी तपाईले यसै भिडियोबाट प्राप्त गर्नुहुनेछ। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। आदरणीय दर्शकवृन्दहरू, यदि तपाईको मेष राशि हो भने मेष राशिको जातकहरूको लागि 2025 मा तपाईको स्वास्थ्य अवस्थाको दृष्टिकोणले हेर्दा तपाईको स्वास्थ्य अवस्था मध्यम खालको र केही कमजोर अवस्थाको रहने देखिएको छ। तपाईले यो सालमा स्वास्थ्यको विशेष रूपमा ख्याल राख्नु एकदमै जरुरी रहन्छ। सालको सुरुवातदेखि मार्चसम्म शनि ग्रह लाभ स्थानमा रहनाले तपाईलाई राम्रो हुनेछ। शनिको तेस्रो दृष्टि कुण्डलीको प्रथम भावमा हुनेछ भने तपाईको स्वास्थ्य अवस्थामा केही उतार चढाव हुने पनि देखिएको छ। मार्चसम्म तपाईको स्वास्थ्य अवस्था एकदमै राम्रो र मध्यम खालको रहनेछ। त्यस पछाडि स्वास्थ्यको तपाईले विशेष ख्याल राख्नुपर्ने देखिएको छ। तपाई तनावमुक्त हुनु राम्रो हुनेछ, राम्रो निद्रा लिएर सुत्नु राम्रो हुनेछ। स्वास्थ्यको तपाईले हेरचाह र ख्याल राख्नुभयो भने तपाईको लागि राम्रो रहनेछ। त्यसैगरी कुरा गरौँ तपाईको शिक्षाको अवस्था 2025 मा कस्तो रहन्छ त? मेष राशिको जातकको लागि शैक्षिक अवस्था 2025 मा बेहतर राम्रो हुने देखिएको छ। स्वास्थ्य राम्रो भएमा, स्वास्थ्यले साथ दिएमा तपाईले शैक्षिक क्षेत्रबाट विभिन्न क्षेत्रबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। मन लगाएर तपाईले शैक्षिक क्षेत्रमा ध्यान दिनुभयो भने तपाईले राम्रो परिणाम पनि प्राप्त गर्न सक्नुहुनेछ। बृहस्पतिको कारण मे महिनासम्म तपाईलाई अत्याधिक राम्रो हुनेछ। त्यस पछाडि घरभन्दा टाढा रहेर पढ्ने विद्यार्थीहरूको लागि राम्रो हुनेछ। त्यसैगरी टुर, ट्राभल, शिक्षा, दूरसञ्चार आदि क्षेत्रमा रहेर काम गर्ने विद्यार्थीहरूको लागि पनि यो वर्ष एकदमै राम्रो रहनेछ। व्यापार र व्यवसायको अवस्थामा हेर्दा तपाईहरूको लागि यो साल व्यापार व्यवसायको क्षेत्रमा एकदमै राम्रो हुनेछ। सालको सुरुवातदेखि मार्च महिनासम्म तपाईले राम्रो मुनाफा र धन आर्जन गर्न सक्नुहुनेछ। व्यापार व्यवसायलाई सही ढङ्गले तपाईले अगाडि बढाउन सक्नुहुनेछ, सही दिशामा पुर्याउन सक्नुहुनेछ। मार्चपछि शनि द्वादशम भावमा रहनाले तपाईलाई केही कठिनाइको अवस्था पनि सिर्जना हुन सक्छ। व्यापार व्यवसाय गर्नेहरूको लागि एकदमै राम्रो रहनेछ। जसले घरभन्दा बाहिर रहेर व्यापार व्यवसाय गर्नुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर व्यापार व्यवसाय गर्नुहुन्छ भने वैदेशिक क्षेत्र, त्यसैगरी घरभन्दा बाहिर रहेर व्यापार व्यवसाय गर्नेहरूको लागि 2025 मेष राशिको लागि एकदमै राम्रो रहनेछ। त्यसैगरी तपाईको नोकरीको अवस्थाको कुरा गरौँ। सुरुदेखि मार्चसम्म तपाईलाई ज्यादा राम्रो रहनेछ। तपाईले हरेक क्षेत्रमा मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ, नोकरीमा उन्नति र प्रगति गर्न सक्नुहुनेछ। मार्च पछाडि भने तपाईलाई केही समस्याको सामना पनि गर्नुपर्ने देखिएको छ। शनिको कारणले तपाईले ज्यादा मेहनत गर्नुपर्ने हुन्छ। तपाईले जति मेहनत गर्नुभयो उति तपाईलाई फल प्राप्त हुनेछ। फिल्डमा रहेर काम गर्नेहरूको लागि एकदमै राम्रो रहनेछ। दूरसञ्चार, त्यसैगरी विभाग भयो, कोरियर भयो, डेलिभरी भयो, यात्रा भयो, यस्ता क्षेत्रमा काम गर्नेहरूको लागि एकदमै राम्रो रहनेछ। नोकरीबाट तपाईले एकदमै फाइदा प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी कुरा गरौँ तपाईको आर्थिक अवस्थाको। आर्थिक हिसाबले हेर्दा मेष राशिहरूको लागि 2025 एकदमै राम्रो वर्ष रहनेछ। सालको सुरुवातदेखि मे महिनासम्म धनको कारक बृहस्पति ग्रह धन भावमा हुनाले तपाईको आर्थिक क्षेत्र सबल रहनेछ। तपाईको धन सञ्चय पनि हुनेछ। पछिको लागि पनि तपाईले धन सञ्चय गर्न सक्नुहुनेछ। लाभ तपाईले चारैतिरबाट गर्न सक्नुहुनेछ। आम्दानीमा वृद्धि गर्न सक्नुहुनेछ। मेहनत अनुसारको फल तपाईले यो वर्षमा प्राप्त गर्न सक्नुहुनेछ।
तपाईको प्रेम तथा वैवाहिक हिसाबले हेर्दा मेष राशिहरूको लागि 2025 साल साँचो माया गर्नेहरूलाई नोक्सान भने हुने छैन, अन्यथा कठिनाईको सामना गर्नुपर्ने देखिन सक्छ। प्रेममा मनमुटावको अवस्था पनि हुन सक्छ। तपाईले दृढ सङ्कल्प लिएर मन वचनले कसैसँग प्रेम गर्नुभएको छ भने त्यो प्रेम भने तपाईको एकदमै सफल रहनेछ। वैवाहिक क्षेत्रले हेर्दा तपाईको विवाहको योग पनि रहेको छ मे महिनासम्म। त्यसैगरी वैवाहिक सम्बन्ध तपाईहरूको लागि धेरै राम्रो रहनेछ। दाम्पत्य जीवन, पति र पत्नी बीचको सम्बन्ध एकदमै सुखमय र राम्रो रहनेछ। पारिवारिक अवस्था तपाईको राम्रो रहनेछ। परिवारमा सामान्य कसैसँग मनमुटाव हुन सक्छ। नातेदार खानदानमा, त्यसैले बोल्दा संयमता अपनाउनु राम्रो हुनेछ। मिलिजुली काम गर्दा तपाईलाई राम्रो हुनेछ। त्यसैगरी तपाईले यो वर्षमा भूमि वाहन पनि खरिद गर्न सक्नुहुनेछ। जमिन, जग्गा जमिन, त्यसैगरी घर बनाउन पनि सक्नुहुनेछ। ठुलो उपलब्धि पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। मेहनतले तपाईलाई सफल बनाउनेछ। भूमि वाहनबाट तपाईले सुख प्राप्त गर्न सक्नुहुनेछ। नयाँ वाहन पनि तपाईले खरिद गर्न सक्नुहुनेछ। तपाईले यो साललाई अझ आफूले सोचे जस्तो साल बनाउनको लागि, भने जस्तो साल बनाउनको लागि सन् 2025 मा तपाईले नियमित दुर्गाको पूजा र आराधना गर्नुभयो, अपाङ्ग असहायलाई खाना खुवाउनुभयो, हेरचाह गर्नुभयो, दान दक्षिणा गर्नुभयो, त्यसैगरी कन्यालाई भोजन गराउनु भयो भने मेष राशिका जातकहरूको लागि अङ्ग्रेजी नयाँ साल साँच्चैकै एउटा साल रहनेछ। यो त थियो मेष राशि हुनेहरूको लागि सन् 2025 कस्तो रहन्छ त भन्ने विषयमा हामीले तपाईलाई दिएको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदाबहार उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।